रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्धको लडाईँमा मारिएका धेरैजसो नेपाली पूर्व सुरक्षाकर्मी र माओवादी लडाकु भएको खुलासा। मारिएका मध्ये धेरैजसो सङ्गठित मानव तस्करलाई रकम बुझाएर भिजिट भिसामा दुबई हुँदै त्यहाँबाट रुस पुगेको रहस्य सार्वजनिक। सरकारले औपचारिक रूपमा जानकारी नगराए पनि रुस युक्रेन युद्धमा मारिने नेपालीको संख्या 11 पुग्यो। दर्शकबिन, सेतो गुराँस टिभीको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रबिन। आजको यस भिडियोमा रुसी सेनामा भर्ती भएका नेपालीहरूको नालीबेली प्रस्तुत गर्ने जमर्को गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। सरकारले औपचारिक रूपमा जानकारी नगराए पनि रुस युक्रेन युद्धमा मारिने नेपालीको संख्या 11 पुगेको छ। थप अरू पनि मारिएको अनौपचारिक सूचना छ, तर पुष्टि हुने विवरण आइसकेका छैनन्। एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका मृत्युका घटनाबाट सजिलै अनुमान गर्न सकिन्छ, यो श्रृङ्खला यतिमै रोकिने देखिँदैन। रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्धको लडाईँमा मारिएका नेपाली मध्ये सबैजसो निम्न मध्यम वर्गीय परिवारका सदस्य छन्। धेरैजसो विगत प्रहरी वा नेपाली सेनामा भर्ती भएको देखिन्छ। कतिपय बीचमै जागिर छोडेर र कतिपय अवकाशपछि रुसी सेनामा भर्ती हुन पुगेका हुन्। मारिएका मध्ये धेरैजसो सङ्गठित मानव तस्करका सदस्यलाई रकम बुझाएर भिजिट भिसामा दुबई हुँदै त्यहाँबाट रुस पुगेको देखिन्छ। केही भने कतार वा दुबईमा काम गर्दा गर्दै आकर्षक कमाईको प्रलोभनमा परेर रुस पुगेका छन्। मृत्यु भएका 11 पृष्ठभूमि, उनीहरूको बाध्यता र परिवारमा परेको शोकको विवरण हामीले सङ्कलन गरेका छौँ। मृत हुनेहरूमा लमजुङको दुधपोखरी गाउँपालिका 1 का 32 वर्षीय साजन गुरुङ, प्युठान नगरपालिका 4 काठेबरका 30 वर्षीय सोनु सोमेश सुनार, पोखरा रानी पौवाका 26 वर्षीय देवान राई, स्याङ्जा वालिङ नगरपालिका 14 मानखुका हरिप्रसाद अर्याल, दोलखाको मेलुङ गाउँपालिका सुनुवार पानीका राजकुमार रोकाए, कपिलवस्तुको बाणगङ्गा नगरपालिका 1 महेन्द्रे टोलका 24 वर्षीय रूपक कार्की, गोर्खाको सिरानचोक गाउँपालिका 8 जौबारीका 30 वर्षीय सन्दीप थपलिया, कैलाली टिकापुर दौलतपुरका 36 वर्षीय भरत शाह, इलाम नगरपालिका 9 का गङ्गाराज मोक्तान, धादिङ खानीखोला नौबिसेका राजकुमार गिरी र स्याङ्जाका पुतली बजार नगरपालिका 5 का प्रितम कार्की रहेका छन्। अब लागौँ मृतकहरूको संक्षिप्त पृष्ठभूमितर्फ। कसरी उनीहरू रुसी सेनामा भर्ती हुन पुगे र उनीहरूको पारिवारिक अवस्था के छ त? साजन गुरुङ 8 वर्ष पहिले मलेसिया गएका साजन 9 महिनामै गाउँ फर्किएर माओवादी पार्टीमा जोडिएका थिए। परिवारका सदस्यका अनुसार दुधपोखरी गाउँपालिका कमिटिका वाइसेल अध्यक्ष समेत रहेका उनी झन्डै 10 लाख खर्चेर रुस पुगीवरी सेनामा भर्ती भएका थिए। युक्रेनी सेना विरुद्ध लड्दा लड्दै बन्धक भएका 4 नेपालीबारे पनि सामाजिक सञ्जालबाट भिडियो फुटेज बाहिर आइरहेका छन्, जसमा राजापुर गाउँपालिका 1 बर्दियाका विवेक खत्री, मण्डल देवपुर 6 काभ्रेका सिद्धार्थ ढकाल, लेटाङ नगरपालिका 2 मोरङका विकास राई र रुन्टीगढी गाउँपालिका 8 रोल्पाका प्रतीक पुन छन्। सोमेश सुनार भनिने सोनु सुनार 2 वर्ष अघि रोजगारीको खोजीमा कतार पुगेका 30 वर्षीय सोमेश भनिने सोनु 2 महिना अघि रुस पुगेका थिए। रुसी सेनामा भर्ती भएका सोमेशको युक्रेनसँगको युद्धको क्रममा मृत्यु भएको खबर पाएपछि परिवारमा शोक छाएको छ। घर परिवारको आर्थिक अवस्था नाजुक रहेको सुनार परिवारका 3 जना रोजगारीका सिलसिलामा भारत तथा कतारमा थिए। बुबा कालबहादुर र कान्छो छोरा अनुज भारतमा काम गर्थे भने सोमेश 2 वर्ष अघि कतार उडेका थिए। कतार जानु अघि 7 कक्षासम्म मात्रै पढेका सोमेश पनि रोजगारीका लागि लामो समयदेखि भारत आउजाउ गरिरहेका थिए। भारतमा भने जस्तो कमाई नभएपछि सोमेश कतार उडेको कालबहादुरले बताए। परिवारका अनुसार कतारबाट रुस जान सोमेशले 4.5 लाख रुपैयाँ दलाललाई बुझाएका थिए। आफ्नो र आमाको गरगहना बेचेर तथा भारतमा रहेका भाइ अनुजको 1 लाख थपेर रकम कतार पठाइदिएको सोमेशकी श्रीमती मायाको भनाइ छ। रुस पुगेपछि गत मङ्सिर 22 सम्म परिवारको नियमित सम्पर्कमा रहेका सोमेश त्यसपछि बेखबर बने। त्यसअघि उनले परिवारका सबैलाई रुसी सेनामा भर्ती भएर तालिममा सहभागी भएका विभिन्न तस्बिर पठाउँथे। पछिल्लो पल्ट सोमेशसँगै लडाईँमा संलग्न बर्दियाका एक साथीले सामाजिक सञ्जाल मार्फत उनको मृत्यु भएको सूचना दिएका थिए। यतिबेला कालबहादुर छोराको शव ल्याउन सकिन्छ कि भनेर आफन्त र चिने जानेकालाई परराष्ट्र मन्त्रालय र अन्य सरकारी निकायमा बुझ्न पठाइरहेका छन्। देवान राई गत कार्तिकमा कन्सल्टेन्सी मार्फत विद्यार्थी भिसामा रुस पुगेका उनका 26 वर्षीय छोरा देवान रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्धको युद्धमा मारिए। खासमा देवान रसिया जाने योजनामा थिएनन्।
12 कक्षा उत्तीर्ण गरेपछि उनले दक्षिण कोरिया जान इपिएसमा नाम निकालेका थिए। कोरोना महामारीपछि कोरिया लैजाने प्रक्रिया रद्द भयो। त्यसपछि उनी पढ्दै कमाउने भनेर रुस पुगे। त्यहाँ पुगेपछि प्रलोभनमा परेर रुसी सेनामा भर्ती हुन पुगे। हामीले त्यस्तो लडाईँ चलेको छ, खतरा छ भन्दा उसले बाहिर हल्ला भएको जस्तो खतरा छैन, मेरो चिन्ता गर्नु पर्दैन भन्थ्यो, धनराजले भने। धनराज उनका बुबा हुन्। पहिलो महिनाको तलब भनेर 3 लाख रुपैयाँ पठाएको थियो। धनराजको अन्तिमपल्ट असोज 17मा देवानसँग फोनमा कुराकानी भएको थियो। त्यति बेला देवानले आफू बसिरहेको क्याम्पबाट 15 दिनका लागि अर्को क्याम्पमा जाने र त्यहाँ फोन इन्टरनेट केही नहुने जानकारी दिएका थिए। त्यसपछि उनको कहिल्यै फोन आएन। युक्रेन विरुद्ध लड्दा लड्दै असोज 22मा देवानको निधन भयो। परिवारले यो खबर मङ्सिर 1मा मात्रै पाएको हो। हरिप्रसाद अर्याल। नेपालबाट दुबई हुँदै कार्तिक 3मा रुस पुगेका हरिप्रसाद अर्याल पाँचौं दिनमा रुसी सेनामा भर्ती भएका थिए। त्यसपछि उनले फौजी जीवनका फोटो र भिडियो फेसबुकमा पोस्ट गरिरहेका थिए। पछिल्लो पटक मङ्सिर 8मा भिडियो पोस्ट गर्दै लेखे, यस्तै छ जिन्दगी, बाँचे भेट, मरे त यत्तिकै। मङ्सिर 19 पछि भने परिवारसँगको सम्पर्क बाहिर भए। परिवारका सदस्यले सोधीखोजी गर्दा हरिको मृत्यु भएको अपुष्ट खबर आइपुग्यो। पुस 17मा परराष्ट्र मन्त्रालयको कन्सुलर विभागले वडाध्यक्ष बोधराज कुँवरलाई आधिकारिक जानकारी गराएपछि मात्रै दाई राजुले घर परिवारमा भाइको निधन भएको खबर सुनाए। 12 कक्षा उत्तीर्ण गरेका हरिप्रसाद 18 वर्षको उमेरमा नेपाली सेनामा भर्ती भएका थिए। बुबा भारतीय पेन्सनर, दुई दाई कमल र राजु दुबईमा काम गर्थे। नेपाली सेनाको कमाइले उनलाई चित्त बुझेन। दक्षिण कोरिया जान भाषा सिके, परीक्षा दिए तर नाम निस्किएन। ओमन प्रहरी र कुवेतमा समेत आवेदन दिए, त्यता पनि असफल भएपछि उनी विरक्तिएका थिए। भाइलाई दुबई नै बोलाउने तयारी भइरहँदा कसैलाई खबर नगरी रुस पुगेको उनका दाजु राजु बताउँछन्। घर परिवारको सरसल्लाहमा जान्छु भनेर गएको पनि होइन, एक्कासी त्यस्तो सुन्नु पर्यो। उनले भने, सेनाको जागिर छोडेपछि यता हुन्छ कि उता हुन्छ भन्दा भन्दै कतै नभएपछि रुस गएको हो। राजकुमार कार्की। विदेश जाने ताकमा महिनौदेखि यताउता गरिरहेका राजकुमारले गत असोजमा टिकटकबाट रुसी सेनामा भर्ती खुलेको सूचना पाए। यही सूचनाको लहरो समात्दै मानव तस्करका एजेन्ट मार्फत असोज 17मा भिजिट भिसामा रुस पुगे। रुसी सेनामा भर्ती भएको 1.5 महिना पनि नपुग्दै ज्यान गुमाए। यो खबर मङ्सिर 12मा उनको घरमा परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा पठायो। 2064 सालमा सशस्त्र प्रहरीमा भर्ती भएका राजकुमारले 6 वर्षपछि 2070 सालमा जागिर छाडेका थिए। केही समय व्यापार व्यवसायमा लागेका उनी कोभिड महामारीपछि ऋण लागेको भन्दै अरू अवसरको खोजीमा हिँडिरहेका थिए। उनका दाई सुमन कुमारले आर्थिक सङ्कटमा परेपछि भाइ विक्षिप्त जस्तै भएको र जस्तोसुकै काममा पनि जान तम्सिएको बताए। विदेश जाने हुटुहुटीमा थियो, तर रुसको सेनामा गएको पत्तो भएन। हामीले पनि उता पुगेपछि मात्रै थाहा पायौँ, उनले भने। ऋणको भारीले जोखिम मोल्दा भाइ नै गुमाउनु परेको उनले बताए। रूपक कार्की। 2079 जेठ 25मा पढ्नका लागि रुस उडेका 24 वर्षीय रूपक गत जेठको पहिलो साता रुसी सेनामा भर्ती भएका थिए। तर 1.5 महिना पनि नपुग्दै असार 15मा परिवारले उनको मृत्युको खबर पायो। छोराको मृत्युले शोकमा डुबेकी आमा अहिले पनि झोक्राइरहेको अवस्थामा भेटिन्छन्। घरमा आएका नातेदारसँग खुलेर कुरा गर्न सक्दिनन्। कर्जा लिएर बनाएको सानो घर र त्यही घर जग्गा बन्धकी राखेर 14 लाख खर्चेर छोरालाई रुस पठाएको कार्की परिवारमा अहिले बिचल्ली छ। मृतकका काका गौतम कार्कीले भतिज कहिले नफर्किने बाटोमा हिँडे पनि परिवारमा कर्जाको चिन्ताले थप पीर थपिरहेको बताए। सन्दीप थपलिया। अध्ययनको सिलसिलामा रुस पुगेका 30 वर्षीय सन्दीप थपलियाको पनि रुसी सेनामा भर्ती भएपछि युद्धका क्रममा मृत्यु भयो। काठमाडौँमा फार्मेसी सञ्चालन गरेर बसिरहेका उनी ल्याब टेक्निसियन पढ्ने भन्दै रुस पुगेका थिए। गत जेठमा परिवारसँग सल्लाह समेत नगरी रुसी सेनामा भर्ती भए। सेनाको पोसाक लगाएको फोटो पठाएपछि मात्रै परिवारले उनको भर्तीबारे पत्याएका थिए। सन्दीपको मृत्यु असारको अन्तिम साता भए पनि परराष्ट्र मन्त्रालयले कार्तिकमा मात्रै उनको मृत्युको खबर पुष्टि गरेको थियो। भरत शाह। 3 महिना अघि भरत शाह रुसी सेनामा भर्ती हुनकै लागि दुबई स्थित सेक्युरिटी गार्डको काम छाडेर रुस पुगेका थिए। मङ्सिर 10मा रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्ध लडिरहेका एक नेपालीले कैलालीको टिकापुर नगरपालिका 1 दुर्गानगरमा एक खबर पठाएका थिए। उक्त खबरमा रुसको सीमा क्षेत्रमा गोली लागेर यिनै 36 वर्षीय भरतको मृत्यु भएको सूचना थियो। 7 वर्ष नेपाल प्रहरीमा काम गरेका भरत 3 वर्ष अघि राजीनामा दिएर दुबई पुगेका थिए। गार्डको काम गरिरहेकै बेला उनी रुस हानिएका थिए। मृतकका भाइ नाता पर्ने मङ्गल शाहले कमाउने व्यक्तिको मृत्युपछि परिवार शोक र ऋणमा एकैचोटि डुबेको बताए। गङ्गाराज मोक्तान। 2067देखि 2072 सालसम्म नेपाली सेनामा जागिर खाएका उनी 2076 सालमा वैदेशिक रोजगारीका लागि दुबई पुगेका थिए।
परिवारलाई समेत नभनी उनी गत असोजको पहिलो साता दुबईबाट रुस पुगेर सेनामा भर्ती भए। युक्रेन विरुद्धको लडाईँमा कार्तिक 29मा उनको मृत्यु भए पनि परिवारले भने मङ्सिर 18मा परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा भनेपछि मृत्यु भएको खबर पुष्टि भयो। गङ्गाराज मोक्तान 2067देखि 2072 सालसम्म नेपाली सेनामा जागिर खाएका उनी 2076 सालमा वैदेशिक रोजगारीका लागि दुबई पुगेका थिए। परिवारलाई समेत नभनी उनी गत असोजको पहिलो साता दुबईबाट रुस पुगेर सेनामा भर्ती भए। युक्रेन विरुद्धको लडाईँमा कार्तिक 29मा उनको मृत्यु भए पनि परिवारले भने मङ्सिर 18मा परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा भनेपछि पुष्टि भएको खबर पायो। परिवारका अनुसार दुबईमा भने जस्तो काम नपाएकाले गङ्गाराज विकल्पको खोजीमा हिँडिरहेका थिए। त्यही बेला उनी 7 लाख दलाललाई बुझाएर रुस हानिएका थिए, तर रुस पुगेका उनी कहिले नफर्किने बाटोमा गए। राजकुमार गिरी चितवनको भरतपुर महानगरपालिका 7 प्रेम बस्ती स्थित एक घरमा पनि उस्तै पीडा छ। धादिङ खानीखोला नौबिसेका राजकुमार गिरीले जीविकोपार्जनका निम्ति अनेक काम गरे। नौबिसेमा खाजा पसल खोले, सुरक्षा गार्डको काम गरे, खाडीका देशमा रोजगारीका लागि गए। यही दौडधुपपछि उनले प्रेम बस्तीमा 7 धुरको घडेरी जोडेर घर बनाई परिवार सारेका थिए। पछिल्लो पटक दुबईमा काम गरिरहेका राजकुमार त्यहीबाट एजेन्टलाई 8 लाख रुपैयाँ बुझाएर भदौ 16मा रुस पुगे र रुसी सेनामा भर्ती भए। प्रेम बस्तीस्थित घरमा मङ्सिर 16को मध्यरातमा नमिठो खबर आयो। राजकुमारकी श्रीमती शर्मिलाले सुनिन्, रुस युक्रेन युद्धमा खटेका राजकुमार अब यो संसारमा रहेनन्। यस्तो खबरको झन्डै एक महिनापछि पुस 17मा परराष्ट्र मन्त्रालयले राजकुमारको निधन भएको आधिकारिक पत्र पठायो। त्यसपछि मात्रै उनीहरूको परिवार क्रियाकर्ममा जुट्यो। प्रितम कार्की रुस युक्रेन युद्धमा स्याङ्जा पुतली बजार नगरपालिका 5 का प्रितम कार्कीले पनि ज्यान गुमाएका छन्। नेपाली सेनाबाट अवकाश प्राप्त 40 वर्षीय प्रितम रुसी सेनामा भर्ती भएको खबर परिवारले तब मात्र पाए जब उनको निधनको खबर आइपुग्यो। कार्तिक 29 गते भाइटिकाका दिन श्रीमती र दिदीसँग म्यासेन्जरमा कुरा गरेपछि सम्पर्कविहीन भएका प्रितमको दुखद खबर मङ्सिर 10मा कन्सुलर विभागले पुतली बजार नगरपालिका 5 को वडा कार्यालयमा दिएपछि बल्ल परिवारले थाहा पाएका हुन्। अफगानिस्तान जाने भनेर गएका प्रितमको रुसमा निधनको खबर आउँदा परिवार, आफन्त, छिमेकी स्तब्ध भएको काकाका छोरा राजेश जङ कार्कीले बताए। त्यति बेला त्यति साह्रै खतरा छैन भनेर जानुभयो होला। उनले भने उहाँको निधनपछि परिवारमा के गर्ने कसो गर्ने भन्ने अन्यल छ। 17 वर्ष नेपाली सेनामा बिताएका प्रितमले 4 वर्ष अघि अवकाश लिएका थिए। अवकाशपछि पोखरामा सुरक्षा गार्डको काम गर्दा गर्दै छोडेर अफगानिस्तान हानिए। अफगानिस्तानमा 1 वर्ष बिताएर 2 महिनाको छुट्टीमा आए। छुट्टी सकेर असोज 14मा घरबाट निस्किएका उनी अफगानिस्तान नगई रुस पुगेका थिए। प्रितमको निधनको शोक धान्न 70 वर्षीय बुबा हरिबहादुर र 62 वर्षीय आमा इन्द्र कुमारीलाई उति सजिलो छैन। प्रितमकी श्रीमती 10 र 5 वर्षका छोरा समेत शोकबाट बौरिन सकेका छैनन्। रुसी सेनामा भर्ती भएर ज्यान गुमाउनेका कतिपय परिवारले शव नआउने भएपछि कुशको शव बनाएर काजक्रिया गरिसकेका छन्।